सो हामीले सम र काउन्ट सिकेको थियौँ। यसरी सम लाउने SUM, यहाँदेखि यहाँसम्म सिलेक्ट गर्ने र रेन्ज पनि भन्छ, जति जोड्ने हो त्यहाँसम्म सिलेक्ट गर्ने, ब्राकेट क्लोज गर्ने, इन्टर गर्ने। त्यसै गरी काउन्टको लागि चाहिँ काउन्ट लाउने, यहाँदेखि यहाँसम्म सिलेक्ट गर्ने, यसले काउन्ट गरिदिन्छ। काउन्ट भनेको कतिवटा सेललाई तिमीले सिलेक्ट गर्यौ काउन्ट गरिदिन्छ। 1 2 3 4, हामीले 8वटा गरेको थियौँ, 8 एन्सर आइरहेको छ। सम भनेको चाहिँ जोडिदिन्छ है। सो जोड्नु पऱ्यो भने सम, काउन्ट गर्नु पऱ्यो भने काउन्ट। अब यसैको इफ भर्जनमा छ सम if र काउन्ट if भन्छ होइन। सम if र काउन्ट इफको मैले नोट यहाँ माथि पनि पठाइदिएको थिएँ, तिनवटा नोट एक्सेलको मैले पठाइदिएको छु अहिलेसम्म। सो तिनवटा नोटलाई बिर्सिहाल्यो भने पनि नोटमा गएर तिमीहरूले हेर्न पायो। यो एक्सेल नोट 3 होइन, फर्मुलाको लागि एक्सेल नोट 2 भन्ने छ। सुरुमा हामीले इन्ट्रोडक्सन सर्टकट कीहरूको लागि एक्सेल नोट 1 भन्ने छ। सो हामीले नोट 2 मा हिसाब किताब गर्न सिक्यौँ, is equal to लेख्नुपर्छ, प्लस माइनस यो कुराहरू हामीले हेऱ्यौँ। अनि कुन लक गर्नुपर्छ कुन लक गर्नु पर्दैन हामीले त्यो पनि हेऱ्यौँ होइन। मल्टिप्लिकेसन टेबल बनाएको थियौँ, यो फर्मुलाहरू पनि हेऱ्यौँ, सम गर्नलाई सम, इन्टु गर्नलाई product, maximum, minimum, average, count, यो पनि हेऱ्यौँ। सो इफको हामीले यति हेऱ्यौँ, if function normal if चलाउन जान्यौँ। अब अझै एडभान्स if हामी हेर्छौँ, तर इफको दुईवटा टाइप छ अहिले, काउन्ट if र सम if, यो चाहिँ हामी हेर्छौँ है। काउन्ट if र सम if चाहिँ हामी हेर्छौँ। सो यो काउन्ट इफले के गर्छ र सम इफले के गर्छ भन्ने कुरा, र काउन्ट इफभित्र के के हुन्छ त्यो पनि छ। काउन्ट if function एक्सेलमा तयार बनाइएको फङ्सन हो, भनेको एक्सेलले दिएको फङ्सन हो हामीलाई, जुन तोकिएको क्राइटेरिया अनुसार सेल्सलाई काउन्ट गर्छ भन्न खोजेको। पहिला म एउटा टेबल च्याट जिपिटीमा गएर एउटा टेबल माग्छु। मैले यसलाई डेटा मागेँ सम if र काउन्ट if practice गर्नलाई। सो यसले मलाई डेटा दियो, डेटा चाहिँ तल क्वेसन पनि दिन्छ होला है, क्वेसन्स मात्रै होइन एन्सर पनि दिइरहेको छ। सो हामी चाहिँ यसलाई मैले कपी गरेँ डेटा टेबललाई, टेबल कपी गर्न सजिलो छ है, साइडमा आएको छ भने च्याट जिपिटीले कपीको अप्सन दिएको हुन्छ, थिच्ने कपी टेबल हुन्छ। एक्सेलमा मैले अर्को सिटमा आएँ, यहाँ पेस्ट गरेँ र यसलाई मिलाउनलाई अल्ट एच ओ I पनि गरेँ, मिल्यो अटोमेटिकली है। सो अल्ट एचओआई सर्टकट कि, अथवा यो मिलाउनु पऱ्यो भने यहाँ डबल क्लिक गर्नु पऱ्यो, यहाँ बिचमा गएर डबल क्लिक, फेरि डबल क्लिक, सो डबल click गरेर राख्नुभन्दा अल्ट एचओआई सर्टकट के हो यो चाहिँ, अल्टसँग एचओआई थिच्यो भने चाहिँ अटोमेटिकली मिलाइदिन्छ। सो यस्तो टेबल छ हामीसँग, यसलाई मैले बोर्डर हालेँ र यो टाइटल हो भनेर छुट्याउनलाई अलिकति एउटा कलर हाल्दै, फिल हाल्दै। अब यस्तो टेबल छ, यो टेबललाई मैले यसलाई कन्ट्रोल एक्स गरेँ, यहाँ लगेर कन्ट्रोल भी गरेँ होइन, किनकि अलिक तल बिचतिर आयो। मैले यसलाई नर्मल्ली यसलाई मिलाएँ, फेरि एचवाई गरेँ। ल यो भयो हाम्रो टेबल। अब यो टेबलमा हामीले गर्नुपर्ने के छ त भन्दा एउटा टेबल छ जसमा चाहिँ प्रोडक्ट, मानौँ तिमी कुनै पसल चलाइरहेको छौ भने प्रोडक्टहरूमा mouse, keyboard, printer, office chair, desk, monitor यस्तो डिफ्रेन्ट प्रोडक्टहरू रहेछ। यसको क्याटेगोरी कुन कुन हो त? मानौँ माउस त इलेक्ट्रोनिक प्रोडक्ट हो नि त, इलेक्ट्रोनिक लेखिरहेको छ। अफिस चेयर फर्निचर हो, काठबाट बन्छ, फर्निचर लेखिरहेको छ। डेस्क पनि फर्निचर लेखिरहेको छ। पेनहरू स्टेसनरीको सामान हो, सो क्याटेगोरी यहाँ छ। क्वान्टिटी 15वटा बेच्यो अथवा 15वटा किन्यो र एउटाको 400को दरले भन्दैछ। सो कुन ठाउँबाट किन्यो, ठाउँको नाम पनि दिएको छ। त्यस्तो ऱ्यान्डम एउटा टेबल छ। अब यसमा काउन्ट if र सम इफको काम के त भन्दा, जस्तै how many count if सुरुमा हेरौँ। काउन्ट इफले के भन्दैछ, क्वेसन दिएको छ मलाई, मलाई चाहिँ इलेक्ट्रोनिकहरूको सामान कतिवटा छ भनेर काउन्ट गर्नु पर्यो। सबै सामान कतिवटा छ भनेर काउन्ट गर्नु परेको भए तिमीले काउन्ट लाउँथ्यौ होइन, is equal to count लाउँथ्यौ, select गर्थ्यौ होला होइन त। तर सामान चाहिँ धेरै छ, तर इलेक्ट्रोनिकको मात्रै कतिवटा सामान छ, सामान त फर्निचरको पनि छ होइन, स्टेसनरीको पनि छ, इलेक्ट्रोनिकको पनि छ, एक्सेसरिज पनि छ। ती चारवटा क्याटेगोरी रहेछ। यो चारवटा क्याटेगोरीमा चाहिँ फर्निचर इलेक्ट्रोनिकको मात्रै कतिवटा सामान छ गर्न त कतिवटा छ, इलेक्ट्रोनिकको सामान कतिवटा छ, चारवटा रहेछ, 1 2 3 4।
हो यो अब के छ, अहिले हामीसँग काउन्टेबल डेटा छ, मुखैले काउन्ट गर्न सकिने डेटा छ होइन, धेरै छैन, 10वटा जति होला। सो 10वटामा त मुखैले काउन्ट गरेर एन्सर भन्न सक्यो। हजारवटा डेटा छ भने त मुखले काउन्ट गर्न सम्भव भएन नि त होइन। अहिले त ल मुखैले काउन्ट गर्न सक्यो, चारवटा रहेछ है भन्न सक्यो। हजारवटा डेटा छ भने त सम्भव भएन। त्यो केसमा हामीलाई फर्मुला एप्लिकेबल हुन्छ, फर्मुला युज हुन्छ। अब त्यो फर्मुला हामी अहिले स्मल डेटामा ट्राई गरे पनि स्मल डेटा बिग डेटा सबैमा फर्मुला युज गऱ्यो भने सजिलो भयो। अब त्यसको लागि म के गर्छु भन्दा यसरी मैले एउटा तल मानौँ मलाई के भनेको छ क्वेसन चाहिँ काउन्ट अफ इलेक्ट्रोनिक्स, इलेक्ट्रोनिक्सको काउन्ट गर भन्दैछ, इलेक्ट्रोनिक्स प्रोडक्टको काउन्ट गर भन्दैछ होइन त। भने यदि सबै क्याटेगोरीको काउन्ट गर भनेको भए म के गर्थेँ, सबै क्याटेगोरीको काउन्ट गर भनेको भए मैले डाइरेक्ट काउन्ट मात्रै लाउँथेँ होइन त। तर क्याटेगोरी त चारवटा छ, त्यसमध्ये मलाई इलेक्ट्रोनिकको मात्रै काउन्ट गर भन्दैछ भने हामी लाउँछौँ काउन्ट if है। काउन्ट if भनेको ठुलो रेन्ज छ होइन, ठुलो रेन्जमध्ये कुनै एउटा स्पेसिफिकको मात्रै निकाल भन्दैछ भने हामी काउन्ट if लाउँछौँ। सबैको निकाल भनेको छैन है, इलेक्ट्रोनिकको मात्रै निकाल भनेर छ। अब त्यहाँ इलेक्ट्रोनिक मात्रै भएको भए काउन्ट लाउँथ्यो होइन, तर इलेक्ट्रोनिक पनि छ, फर्निचर पनि छ, धेरैवटा छ, धेरैवटामा कुनै एउटाको काउन्ट निकाल्नु पर्ने हो, कुनै एउटालाई गन्नुपर्ने हो भने हामी लाउँछौँ काउन्ट if. सजिलो छ, एकदम सिम्पल छ है, गाह्रो छैन। यसरी बुझौँ, is equal to count if, दुईवटा आउँछ काउन्ट if चाहिँ, इफ्स होइन इफ। अब दुईवटा कुरा छ, एउटा छ रेन्ज, अर्को छ क्राइटेरिया। रेन्ज भनेको नि के को काउन्ट गर्दैछौ तिमीहरूले, काउन्ट के को गर्दैछौ, क्याटेगोरीको गरेर हो नि त, यतिको यतिमध्ये इलेक्ट्रोनिक्स काउन्ट गरेर आएको हो नि त। सो रेन्ज भनेको चाहिँ कहाँदेखि कहाँसम्म इलेक्ट्रोनिक्स लेखेको छ होइन, त्यसलाई सिलेक्ट गर्ने क्या। इलेक्ट्रोनिक्स यहीँसम्म लेखेको छ, यहीँसम्म सिलेक्ट गर्ने भन्दा पनि सबै सिलेक्ट गर्दा हुन्छ, क्याटेगोरीको सबै। यसरी क्याटेगोरी रेन्ज भनेको चाहिँ इलेक्ट्रोनिक्स लेखेको क्याटेगोरीमा छ, क्याटेगोरीमा जे छ सबैलाई सिलेक्ट गर्नु पऱ्यो यसरी, यसलाई भन्छ रेन्ज। यसको नाम यसरी आउँछ, सुरुको सेल C3 छ भने C3 आयो, लास्टको सेल C12 छ भने कलन C12 आउँछ है। भनेको बुझ्यो होला। के को काउन्ट गर्ने हो त्यो क्याटेगोरीमा पऱ्यो नि त होइन। सो क्याटेगोरीमा पऱ्यो भने चाहिँ क्याटेगोरीको रेन्जलाई सिलेक्ट गर्ने है। यदि मलाई प्रोडक्टमा माउस बेचेको काउन्ट गर्नु परेको भए म प्रोडक्टको रेन्जलाई सिलेक्ट गर्थेँ है। मैले काठमाडौँमा बेचेको भए काठमाडौँको रेन्जलाई सिलेक्ट गर्थेँ होला। तर अहिले मेरो के छ, इलेक्ट्रोनिकको कुरा गरिरहेको छ भने इलेक्ट्रोनिकको रेन्जलाई सिलेक्ट गर्नु पऱ्यो, कमा। अब के को काउन्ट गर्ने हो त, इलेक्ट्रोनिक्सको काउन्ट गर्ने हो नि त होइन। सो यहाँ कम्पेरिजनको लागि is equal to double inverted is equal to greater than is equal to त्यस्तो लाउनु पर्दैन है। डाइरेक्ट यो केसमा चाहिँ डाइरेक्ट तिमीहरूले के को काउन्ट गर्ने हो त्यो लेखिदिने, डबल इन्भर्टेड कमाभित्र, डबल इन्भर्टेड कमाभित्र इलेक्ट्रोनिक्स लेख्दा हुन्छ है। डाइरेक्ट तिमीहरूले कम्पेयर गर्नु पर्दैन क्या यहाँ चाहिँ। यो पनि कन्डिसनकै अर्को केस हो, कम्पेरिजन चाहिँदैन यो होइन। डाइरेक्टली तिमीहरूले भ्यालु लेख्न पाउँछौ यसमा चाहिँ। त्यति रेन्जभरिमा इलेक्ट्रोनिक्स कहाँ लेखेको छ भन्न खोजेको हो यो चाहिँ। मैले कसरी थाहा पाएँ, तल भनिदिएको छ है। तल के छ, रेन्ज, रेन्ज मैले हालेँ होइन, कमा कमा गरेर क्राइटेरिया हाल भन्दैछ। क्राइटेरिया भनेको के को काउन्ट गर्ने, के गर्ने हो त्यो लेख्ने क्या डबल इन्भर्टेड कमाभित्र यसरी electronics simple, double inverted comma close, bracket close, enter गर्ने, इलेक्ट्रोनिक लेखेको सामान चारवटा रहेछ है। यसरी चाहिँ हामी निकाल्छौँ काउन्ट इफबाट। त्यसै गरी मानौँ मलाई काठमाडौँबाट कतिवटा सामान बेच्यो, काठमाडौँ रिजनको सामान कतिवटा छ भनेर काउन्ट गर्नु पऱ्यो भने यसलाई मैले मर्ज गरेँ, यहाँ लेखेँ count of Kathmandu region, Kathmandu रिजनमा बेचेको सामान काउन्ट गर्नु पऱ्यो भने यता लेखेँ मैले, यता मैले के गरेँ, is equal to count if, count गर्नुपर्ने हो नि त। काउन्ट if range, range भनेको काठमाडौँ कहाँ लेखिरहेको छ, यहाँ लेखिरहेको छ, यसलाई सिलेक्ट गर्ने, कमा काठमाडौँ लेखेको रिजनमा छ। के को काउन्ट गर्ने हो, काठमाडौँको गर्ने हो भने काठमाडौँ लेख्ने यसरी, Kathmandu double inverted comma close, enter गर्ने, काठमाडौँ चार ठाउँमा रहेछ, चारवटा काठमाडौँबाट सामान किनेको चारवटा रहेछ। यसरी तिमीहरूले काउन्ट if use गर्न सक्छौ। काउन्ट इफको काम भनेको धेरैवटा रेन्ज छ, तर धेरैवटा प्रोडक्ट छ, धेरैवटा क्याटेगोरी छ, त्यसमध्ये कुनै एउटाको स्पेसिफिक निकाल्नु पऱ्यो भने काउन्ट if गर्ने, काउन्ट गर्नु पऱ्यो भने। त्यसै गरी सम गर्नु पऱ्यो भने सम if. मानौँ हामीले इलेक्ट्रोनिकको सामान त चारवटा किनेको रहेछौँ होइन, त्यो चारवटाको टोटल कति भयो त प्राइस? इलेक्ट्रोनिकको मात्रै कति पैसा उठ्यो त? त्यसको लागि हामी सम if लाउँछौँ है, जोड्छ। त्यसको लागि के गर्ने, सम अफ इलेक्ट्रोनिक प्रोडक्ट भनेको इलेक्ट्रोनिक प्रोडक्ट बेच्दाखेरि कति पैसा, कति किन्दा अथवा बेच्दा कति पैसा लाग्यो त होइन, सम जोड्नु पऱ्यो। त्यसको लागि काउन्टले नम्बर काउन्ट गर्छ, समले जोड्छ। अब मैले सम अफ इलेक्ट्रोनिक प्रोडक्ट भनिरहेको छु भने चाहिँ इलेक्ट्रोनिक प्रोडक्ट चार ठाउँमा छ होइन, एउटालाई 400, अर्कोलाई 800, अर्कोलाई 77 7000, सो सबैलाई जोडिदिन्छ। जहाँ जहाँ इलेक्ट्रोनिक प्रोडक्ट छ नि त्यो सबैलाई जोडिदिन्छ। जोड्ने कसरी, काउन्ट इफबाट एउटा स्टेप अगाडि बढ्छौँ। समको लागि चाहिँ सम इफै लाउँछौँ हामी चाहिँ, तल छ हेर है, काउन्ट if जस्तै छ, रेन्ज भनिरहेको छ हो सुरुमा, तल लेखिरहेको छ है रेन्ज। रेन्ज भनेको चाहिँ इलेक्ट्रोनिक प्रोडक्टको निकाल्ने हो भने यो क्याटेगोरीको रेन्ज अघिको जस्तै होइन, केही पनि फरक छैन, कमा। अब भनिरहेको छ क्राइटेरिया, क्राइटेरिया भनेको के को सम गर्ने हो, इलेक्ट्रोनिकको गर्ने हो नि त। सो इलेक्ट्रोनिक लेख्नु पऱ्यो अघिको जस्तै, काउन्ट if जस्तै छ, अलिकति एउटा एक्स्ट्रा कुरा छ। अब यहाँ ब्राकेट क्लोज गरेर इन्टर गर्न पाएनौँ, यहाँ चाहिँ सम रेन्ज भन्ने पनि छ, थपिदिएको छ है, यसको लागि कमा गर्ने। सम रेन्ज भनेको केलाई जोड्ने हो त, यस जोड्ने त युनिट प्राइसलाई हो नि त। यो कुरालाई जोड्ने हो भने यसलाई तिमीले यसरी सिलेक्ट गर्न पर्यो, यसरी है। यसले के गर्छ, यसले के बुझ्छ भन्दा यसमध्ये सुरुकोले के भन्छ, यो सिलेक्ट गरेर आएछ भने यहाँ हेर्नु पर्यो, के हेर्नु पर्यो, इलेक्ट्रोनिक लेखेको हेर्नु पर्यो, इलेक्ट्रोनिक्स, इलेक्ट्रोनिक होइन, इलेक्ट्रोनिक्स लेखेको हेर्नु पर्यो। इलेक्ट्रोनिक्स लेखेकोले पत्ता लगायो यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ। लास्टमा तिमीले जोड्ने कुरा नम्बर दियो, नम्बरको रेन्जलाई सिलेक्ट गर्नुपर्छ है। सम रेन्ज भनेको के जोड्ने हो, त्यो नम्बरको रेन्जलाई सिलेक्ट गर्नुपर्छ। युनिट प्राइस त मैले सिलेक्ट गरेँ, सिलेक्ट गरिसकेपछि के भयो, इलेक्ट्रोनिक यहाँ लेखेको छ, यसलाई क्लिक, यसलाई प्लस, यसलाई प्लस, यसलाई प्लस, यसलाई गरेर एन्सर दिन्छ तिमीलाई यसरी है। समको काम चाहिँ सम गरिदिने। त्यसै गरी मैले मानौँ सम अफ काठमाडौँ लेखेँ, sum of Kathmandu region, Kathmandu रिजनको सम गर्नु पर्यो भने सम if लाउने क्या, कुनै एउटा स्पेसिफिक गर्नु पर्यो भने सम if लाउने। रेन्ज के को सम गर्ने हो, काठमाडौँको। काठमाडौँ कहाँ छ, काठमाडौँ यहाँ छ, यो रेन्जमा छ है। सुरुमा रेन्जको मिनिङ त्यो भयो, कमा। अब क्राइटेरिया भनेको के को सम गर्नुपर्ने, काठमाडौँको भने काठमाडौँ सर र हातले लेखिदिने काठमाडौँ, कमा। अब सम गर्नलाई त नम्बर पनि त चाहियो होइन, सो नम्बर कहाँ छ त, यहाँ छ युनिट प्राइसमा, यो जोड्ने, यसलाई सिलेक्ट गर्ने, ब्राकेट क्लोज इन्टर। काठमाडौँबाट यतिको सामान बिकेछ, यति पैसाको सामान बिकेछ, जोडेर आन्सर दियो। सो काउन्टले भनेको नम्बर
स्यालेड गरेर कहाँ त्यसो भयो इन्टरमा?
इन्टर एन्सर चाहियो भने इन्टर गर्नु पऱ्यो, ब्राकेट क्लोज गर्ने, इन्टर गर्ने है। सो मैले यो सबै कुराहरू कहाँबाट हेरिरहेको छु, तल सजेसनबाट हेरिरहेको छु है यहाँबाट। तिमीहरूले सजेसन हेरेर बुझ्न जान्नु पऱ्यो, त्यति मात्रै बुझ्न जान्यो भने जस्तो पनि फर्मुला गर्न सक्छौ। तलको कुरा मिनिङ थाहा भएन भने च्याट जिपिटीलाई सोधे पनि भयो है, गुगलमा हेरे पनि भयो। जस्तै अब अहिले त मैले क्लियर गरिदिएँ, रेन्ज भनेको यो हो, क्राइटेरिया भनेको यो हो, सम रेन्ज भनेको यो हो। पछि मानौँ तिमीहरूले जबहरू गर्दा त कुनै नयाँ फर्मुला गर्नु पर्दा त्यतिखेर तिमीहरूलाई थाहा हुँदैन नि त, च्याट जिपिटीको हेल्पले पनि भयो होइन। यस्तो फर्मुला चाहिँ यसमा यो यो लेखिरहेको छ, यसको मिनिङ के हो, मलाई डेटा सेट इक्जाम्पल चाहिँ बुझाइदियो भन्यो भने प्रष्ट रूपमा बुझाइदिन्छ है। सो यो चाहिँ अहिले मैले सिकाएको फर्मुला सिम्पल छ, काउन्टले चाहिँ काउन्ट गर्छ, समले चाहिँ सम गर्छ। तर यदि काउन्ट मात्र लाउने हो भने काउन्ट मात्र लाउँदा सबै कुरा हेर्छ त्यसले होइन। काउन्ट if गऱ्यो भने कुनै एउटा स्पेसिफिकको गरिदिन्छ नम्बर चाहिँ, सम गऱ्यो भने कुनै एउटा स्पेसिफिकको सम गरिदिन्छ है। त्यसको लागि भित्र के के लेख्ने भन्ने कुरा चाहिँ त्यहाँ कमा गर्दै कमा गर्दै लेखिदिएको छ। यसरी चाहिँ यो कुरा गर्न सकिन्छ। अब अहिलेको लागि के गर, यसलाई मैले हटाइदिएँ, यही टेबल यही स्क्रिनसट म पठाइदिन्छु, यसलाई नै निकालौँ। यो चाहिँ ट्राई गरेर जाउँ, आइहाल्छ, सजिलै छ।
साथीहरू नआउन्जेलसम्म यो चाहिँ टेबल भटाभट बनाइहालौँ र भटाभट बनाएर तल पनि बनाउँ र यो चाहिँ गर। अहिलेको लागि स्पेसिफिक कुराको काउन्ट गर्नु पऱ्यो, सम गर्नु पऱ्यो भने चाहिँ काउन्ट if, sum if लाउने।